यिनीहरू हाँसेरै मर्छन् मैले बोल्यो भने, तर के भन्ने खै, किचन नभई त खाना बनाउनै मिल्दैन, किचन त बनाउनै परिहाल्यो नि। कति वर्ष के यो कन्टेन्ट, टिकटकको कन्टेन्ट नै हाम्रो झापड हान्ने, हाम्रो त्यो नियमै त्यही, पहिल्यैदेखि नै त्यही नै छ। विशेष साथी उसको अर्को छुट्टै छ नि, होइन?
सार्वजनिक भइसक्यो खबर, घर मात्रै ल्याउन बाँकी हो।
त्यो त भइसकेको छ, घरमा भित्राउन मात्रै बाँकी हो। अहिले त भित्राइसकेको छैन, होइन?
छोराले के भर पर्नु र यस्ता पापीको, के भर पर्नु
त्यो भन्नै सकिँदैन क्या,
मम्मीले लिपसिङ चाहिँ खतरा गरे।
र यस्ता पापीको।
घरै बस्दैन, यसलाई के थाहा।
कहाँ जानुहुन्छ उहाँ?
अब काममा त्यही त हो नि, फोन आउँछ हिँडिहाल्छ, यस्तै हो त हो नि काम, होइन? अब यसमा लागु भएपछि त्यहाँ खाँदै सर्काइदिनु भयो, कफी खाँदै म सर्किहालेँ, भाइले मलाई सर्काइसक्नु भयो। भाइ भने कि मेरो छोरै भनौँ न।
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि तीनजना विशेष अतिथिसँग उपस्थित भएको छ। आजको अतिथिको सामाजिक सञ्जाल अथवा Puru Sigdel official YouTube channel search गर्नुभयो भने तपाईँले एउटा नयाँ गीत भेटाउन सक्नुहुन्छ। ताला चाबी खोल्ने कुराहरू उहाँ गर्दै हुनुहुन्छ। अब गीतले कतिको ताला चाबी खोल्यो त्यो उहाँहरूलाई थाहा होला। आज मसँग कुराकानी गर्नको लागि गायिका एन्जिला रेग्मी, पुरु सिग्देल र नाम नलिनु भन्नुभएको छ। पुरु सिग्देलको तपाईँ हामी सबैकी प्यारी आमा हुनुहुन्छ। मेरो अतिथि तीनजना हुनुहुन्छ। पक्कै पनि उहाँहरू भइसकेपछि रमाइलो हुनेछ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। नमस्ते मम्मी, स्वागत छ।
नमस्कार, हालखबर ठिक छ।
के छ हालखबर? के गरी खाँदै हुनुहुन्छ आजभोलि?
अब घर आएपछि घरकै काम हो, के गर्नु। अब त बुढी पनि भयो होइन, घर आएपछि कामै गरेर काम
यो बुढी भएपछि चाहिँ घर आएपछि काम गर्ने हो?
होइन नि, अब बाहिर काम गर्न जान सकिँदैन नि त अफिस, त्यही भएर।
ए ल, आउँछु म एकैछिन। तपाईँ छोरालाई स्वागत गरौँ?
हुन्छ हुन्छ।
गरेँ ल। पुरुजी स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सबैजनालाई।
यो आजकै लागि भनेर नयाँ सुटबुट।
ए होइन, यसको चाहिँ फोटो एकदम धेरैवटा छ है, फेरि तपाईँले हेर्नु भएको रहेछ होइन, आजको लागि होइन।
सो यहाँलाई बधाई छ, यहाँको अफिसियल च्यानलमा अफिसियल गीत रिलिज भएको छ। सो ओभरअल रेस्पोन्स कस्तो पाइरहनु भएको छ, कस्तो लागिरहेको छ आफ्नो गीत, आफ्नो कन्टेन्ट आफ्नो च्यानलमा?
सो एकदम खुसी लागिरहेको छ होइन, आफ्नै च्यानलमा गीत हाल्न पाउँदा होइन। अनि अब एन्जिलाजीले पनि सपोर्ट गर्नुभएको छ, हाम्रो सिङ्गरहरू सबजना सपोर्ट गर्नुभएको छ होइन। गीतको रेस्पोन्स पनि एकदम राम्रो आइरहेको छ, कमेन्टहरू पनि राम्रो आइरहेको छ है। अनि त्यसमा मम्मी पनि आज फर्स्ट टाइम, आज होइन कि गीतमा चाहिँ फर्स्ट टाइम फिचर हुनुभएको होइन। एकदम राम्रो बनेको छ भिडियो पनि, रेस्पोन्स राम्रो पाइरहेछ।
सो एन्जिला स्वागत छ यहाँलाई, बधाई छ यहाँलाई पनि, यहाँको अर्को नयाँ गीत रिलिज भएको छ। ओभरअल रेस्पोन्स, यो टिमसँगको सहकार्य कस्तो भयो?
एकदमै रमाइलो भयो मलाई त। अब जहिले पनि उहाँहरूलाई लाइक स्क्रिनमा देखिरहेको अनि यसरी काम गर्नु पाउँदा एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्ट पनि भयो। मम्मी, अब पुरुजी, प्रताप, सबैजना समयका बहिनी, हाम्रो सम्पूर्ण टिमहरू एकदमै रमाइलो हुनुहुन्थ्यो। हामी फ्यामिली जस्तै भएर काम गऱ्यौँ र रेस्पोन्स पनि जति समय भयो एकदमै राम्रो रेस्पोन्स पाइरहेको छौँ, खुसी छु।
मम्मीलाई हेरेर मलाई खालि टिकटक मात्रै याद आइरहेको छ। मम्मी फेरि एन्जिला अथवा पुरु बोल्दाखेरि यस्तो ध्यान दिएर सुनिरहनु भएको छ, के के डिटेक्ट के चाहिँ पत्ता लगाउनु भयो मम्मी त्यस्तो ध्यान दिएर सुनेर?
होइन यस्तो मैले होइन, उहाँहरूले भनेको कुरा नि सुन्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो होइन, त्यही भएर सुनिरहेको।
के बुझियो? खासै बुझ्ने कुरो त गर्दैन।
अब गरे होइन, यिनीहरू हाँसेरै मर्छन् मैले बोल्यो भने, तर के भन्ने खै, त्यस्तो भन्दा नि होइन, कस्तो उ गरिरहेछन् उनीहरूले भन्ने बुझेको छु नि त, कस्तो प्रगति गर्दैछन् के के होइन।
यो भान्सा बनाएको कति भयो घरको? हामीले त टिकटकमा देख्या हो।
हाम्रो घरको किचन ए कति भइसक्यो नि, किचन नभई त खाना बनाउनै मिल्दैन, किचन त बनाउनै परिहाल्यो नि। कति वर्ष के कुन भने मैले कुरै बुझिनँ क्या।
त्यही हो कि त्यही किचन भनेको, तर टिकटकमा त हामीले देखिरहन पाएको छौँ नि त तपाईँको किचनलाई। अनि यो खास यो किचन बनाउन के कति खर्च हुने रहेछ? अब
केही छैन, हाम्रो साधारणै हो, त्यस्तो खर्च केही भएको छैन, हाम्रो साधारण किचन हो। अब किचन भनेको त पहिल्यैदेखि नै सुरु, पहिला किचनै नभइकन त अब अरू नै हुँदैन होइन, खाना बनाउने ठाउँै नभइकन खाना हुँदैन नि, त्यही हो। अब
यो खास तपाईँले टिकटक सुरुमा बनाउन नि आफ्नै रहर हो कि पुरुजीले जबरजस्ती गरे हो?
जबरजस्ती त होइन, अब पहिला पहिला उसले मलाई पहिला मम्मी टिकटक बनाउन भन्थ्यो, अनि के भन्छ यसले भन्ने जस्तो लाग्थ्यो अनि अहिले चाहिँ मलाई आफूलाई नै खुसी लाग्छ।
करकाप चाहिँ हो। ओके, सो पुरुजी आमाको साथ पाउनु भएको छ होइन, चाहे त्यो टिकटकमा होस्, अहिले आएर आफ्नो च्यानलको म्युजिक भिडियोमा पनि होइन, यो आमाको साथ कति प्रिय लाग्छ तपाईँलाई? अब झापड त धेरै खायो, एकछिन पछाडि कुरा गरौँ न, पहिला यो आमा कति विशेष हुनुहुन्छ तपाईँको लागि?
आमा शब्द नै एकदम विशेष छ होइन। अब मम्मी नभएको भए म हुँदैन थिएँ यहाँ होइन। त्यही भएर त्यही हो, अब मलाई दर्शकले माया गर्नुभएको नि मेरो मम्मीले गर्दा नै हो जस्तो लाग्छ, किनभने म मम्मीसँग यो यसरी सहकार्य गरेर भिडियो नबनाएको भए मलाई खासै रुचाउनु हुन्न थियो होला होइन। कन्टेन्ट त मैले आफ्नो दिइरहेको हुन्छु, तर पनि म मात्रै भएको भए होइन, एक्लै भएको भए चाहिँ मैले यति धेरै माया पाउँदिनँ थियो होला जस्तो लाग्छ होइन। त्यही भएर मेरो मम्मीले मलाई एकदम धेरै साथ दिनुभएको छ, खुसी लाग्छ भने।
साथ त दिनुभयो, झापड धेरै हान्नुहुन्छ, त्यो चाहिँ कति कति इन्टरटेनिङ लाग्छ? यो पुरुजीकै आइडिया झापड हान्ने भनौँ भने पनि तपाईँलाई सिकाउनु पर्छ जस्तो लाग्दैन मलाई, जति हामीले देखेका छौँ होइन। यो झापडमा के छ मजा?
अब हाम्रो यो कन्टेन्ट टिकटकको कन्टेन्ट नै हाम्रो झापड हान्ने, हाम्रो त्यो नियमै त्यही पहिल्यैदेखि नै त्यही नै छ। अब नहाने होइन हो, अब कुनै कुनैमा झापड राखे गरेन भने आज झापडै भएन भन्नुहुन्छ होइन, त्यस्तो छ क्या हाम्रो उनी टिकटकै झापड हो।
दुई तिनवटामा झापड नहान्नु भएको रे चलेन अरे भिडियो होइन? अब त्यसो भए त तपाईँ भए पछाडि झापड हानेन भने त इन्टरभ्यू पनि नचल्ला।
इन्टरभ्यू त अब चल्छ होला, इन्टरभ्यू त चल्छ होला नि। अब
मलाई त एकचोटि
आज यसो गरौँ न, मैले पनि झापड खाइसकेँ, तपाईँले झापड खाइसके देखिसक्नुभयो, उहाँले देख्नु भएको छैन, एकचोटि उता ट्राई
उहाँलाई
होइन, यत्रो हातले हान्दा मेरो त छैन त, मम्मी हेर्नु त।
होइन नि, अनि यस्तो नि त दुख्ने गरी हान्ने नि होइन नि,
ए
कसरी देखाइ,
त्यस्तो हो नि त।
त्यसको लागि त पहिला डाइलग पनि दिनु पर्यो होला, के डाइलग दिएर हान्ने त? ल ठिकै छ, अब म लड्न सक्छु, सानो मान्छे यतापट्टि मिलाएर हान्नु है।
ल एकचोटि ट्राई गर्नु त।
होइन, अब के कुरामा झापड हान्ने? त्यसै झापड हान्ने नि होइन, त्यसै हान्ने हो र? होइन, नगरौँ।
एकछिनपछि आउला हामी एन्जिलालाई। उहाँहरूको टिकटक हेर्दाखेरि पुर्जीसँग त केही समय अगाडिदेखिको चिनजान होला, मम्मीसँग भेट्नुभयो, सँगै सहकार्य गर्नुभयो, यो आमा छोरालाई देख्दाखेरि के मजा लाग्छ?
मलाई त ठ्याक्कै मेरो फ्यामिलीको याद आयो कि जसरी मलाई मेरो ड्याडी मम्मीले सपोर्ट गर्नुभयो नि त, त्यसरी नै क्या अब मम्मी सुटमा पनि बिहानदेखि ठ्याक्कै 6 बजे टिमसँगै जानुभयो हो। अनि मम्मीको सिन नै लास्ट अँध्यारोमा खिच्नु परेको थियो कि, अनि त्यतिखेरसम्म मम्मी रेडी भएर थुपुक्कै यति इन्जोय गर्नुभएको थियो, यति इन्जोय गर्नुभएको थियो होइन, आफ्नो छोराको काम अब हुन्छ नि त्यो हामी सबैलाई पनि मोटिभेट गर्दै, अनि त्यो देख्दाखेरि चाहिँ मलाई मेरो फ्यामिलीको याद आयो फर्स्ट अफ अल त। अनि एकदम खुसी लाग्यो कि अब अझै पनि हामीले कति देखिरहेछौँ नि त प्यारेन्ट्सहरूले यो फिल्डमा आफ्नो बच्चा बच्चीहरूलाई सपोर्ट नगरेको, अनि यसरी सपोर्ट गरिदिँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ है।
मलाई मम्मी बाहेकहरू कोहीसँग बोल्नै मन लागेको छैन, सक्यो तपाईँहरूको भाग होइन, म मम्मी भए ठाउँमै आएँ।
मम्मीले केही भन्नै जान्दिनँ फेरि के गर्ने।
यो भन्नै जान्दिनँ भन्दा भन्दै मम्मीले धेरै कुरा भनिसक्नुभयो होइन। अर्को चाहिँ नि मम्मी सुन्नु भएको छैन उहाँहरू दुईजना, तपाईँले मेरो गफ के छेउ हेर्दाखेरि बुहारी जस्तो लाग्यो कि लागेन?
हजुर भन्नु न।
छैन है
बुहारी होइन, साथी हो, साथी पुरुको साथी हो होइन।
तपाईँको कि पुरुको?
किनभने आफ्नो एउटा एउटा साथी एउटा एउटा ऊ नभइकन कामहरू पनि त चल्दैन नि होइन, हो कि भन्नु न, चल्दै चल्दैन।
साह्रै सिरियस लाइन दियो।
अब जस्तै यो अब आज यहाँ हामी अन्त लिन पनि अथवा केही अब यही लाइनमा लागेपछि त साथी त हुनु परिहाल्यो नि। अब साथी ऊ मात्रै होइन, अरू पनि हुन्छ, अरू पनि हुन्छ, जो सबै साथी हुन्छ क्या, त्यसमा माइन्ड गर्ने कुरा छैन।
त्यो विशेष साथी, विशेष साथी
विशेष साथी उसको अर्को छुट्टै छ नि होइन,
सार्वजनिक भइसक्यो खबर, घर मात्रै ल्याउन बाँकी हो,
त्यो त भइसकेको छ, घरमा भित्राउन मात्रै बाँकी हो।
गाह्रो छ है, भित्र्यौँ भित्र्यौँ ला छैन।
गाह्रो अब सबैको आफ्नो आफ्नो परिस्थिति हुन्छ, अब त्यसमा पनि लगन आउनु पर्यो, जुर्नु पर्यो होइन, सबै कुरा मिल्नु पर्यो, अनि भित्राउला नि।
बुहारी आएपछि टिकटक बनाउन छोड्यो भने त झन् एक्स्ट्रा झापड जान्छ होला है मम्मी।
खै अब त्यो पछि नै थाहा हुन्छ होइन, त्यही बेला।
यति रमाइलो आमा हुनुहुन्छ, बुहारी चाहिँ कहिले सार्वजनिक गर्नुभयो अरे पुरुजी उहाँको बुहारी?
यो खासै मम्मीले पहिला पहिला एउटा कुनै इन्टरभ्यूमै भनिदिनु भएको थियो होइन, मैले आफै खोजेँ बुहारी हो, मैले मेरो भनेर भन्नुभएको थियो होइन। हो पनि मम्मीले नै खोजिदिनु भएको होइन। अनि
यति ज्ञानी छोरा तपाईँ फेरि मम्मीले खोजिदिएको थुपुक्क लप परेर बस्नु भएको छ।
के गर्ने, आफ्नो मम्मी हो। अब
तर यस्तो पनि भयो होला मम्मी, अब यो आमाले खोज्यो भन्दा राम्री म खोज्न सक्दिनँ, पत्याउँदैनन् पनि भन्ने लाग्यो होला।
के हो मम्मी कुरा मलाई पत्याउँदैन नि त।
के कस्तो पत्याउँदैन, के भन्न खोज्नु भयो
बुझाइदिनु न मम्मीलाई।
मैले बुझिनँ कि।
मलाई चाहिँ
अरू केटीहरूले पत्याउँदैनन् जस्तो लागेर नि हजुरले खोजिदिनु भयो अरे कि।
ए त्यो होइन, उसले के भन्यो भने हजुरहरूलाई हुन्छ भने मलाई पनि हुन्छ भनेर हामीले हुन्छ भन्यो, अनि उसले नि ओके गरे हो।
ज्ञानी छोरा,
कति ज्ञानी छोरा।
कति ज्ञानी छोरा हो।
कन्टिन्यू कुरो के भन्दै नि त, मैले बिचमा इन्टरप्ट गरेँ।
त्यही हो।
त्यस पछाडि मम्मीले मैले खोजिदिएको बुहारी भन्नुभएको थियो, त्यस पछाडि
त्यही भएर अब हुन्छ भनेर सबैजना मिलेर
अनि सबैजना परिवारले मिलेर अनि ओके गरे हो।
म मात्रै
कहिले कहिले लगन, कहिलेको तयारी छ मम्मी? कहिले भोज खान पाइन्छ हामी?
अब त्यो भन्न सकिँदैन, 1 वर्ष 2 वर्ष कहिले हुन्छ अब।
बुहारी कति प्रिय छिन्? अफिसियल त भएको छैन, अब घरै त आएकी छैन, र पनि तपाईँले खोजेको बुहारी भन्न पाइयो।
पाइयो, पाइया छ।
ठिक छ, आफूले आफूलाई एकदम घर गरी खाने।
एकदम ठिक छ, एकदम नै मलाई त एकदम मनपर्छ।
छोरो कि बुहारी ज्यादा मनपर्छ?
अब अहिले त भित्राइसकेको छैन होइन, त्यो भन्नै सकिँदैन क्या।
छोरा नै
तर आफूलाई यसो उ गर्दाखेरि चाहिँ अब दुइटै ठिक छन् होइन, दुवैजना। बुहारी पनि अब नभित्राइकन पनि हामीले बुहारी भन्न त नमिल्ने हो, भए पनि अब जे होस् सज्जन राम्रो, अब हामीलाई बोल्दा ओर्दा सबै राम्रो लाग्छ एकदम, मलाई चाहिँ ठिक लाग्छ।
मेरी आमाले खोज्दै हुनुहुन्छ कि छैन बुहारी? यस्तै खोजिदिए त एउटा हुन्थ्यो होइन। एन्जिला एक लाइन गीत सुनौँ, अब रमाइलो गरौँ होइन, साङ्गीतिक माहौल पनि बनाऊँ। पुरुजीको अफिसियल युट्युब च्यानल भएको मम्मीले पनि गाउनुपर्छ है, जति आउँछ।
मलाई त आउँदैन,
मम्मीबाटै सुरु गरौँ क्या हो?
सँगसँगै
के भयो गाउनु है, हिजो गाएको हुँदैन, त्यो
हिजो
हुँदैन, ताला चाबीको गाउनुपर्छ।
गीतै आउँदैन। ताला चाबीको के भनौँ,
चकेटी हुँ झिल्केलाई रोज्ने तिमी जस्तो, लफङ्गा के खोज्ने ताला चाबीको, के भर पर्नु र यस्ता पापीको, झिल्केलाई रोज्ने तिमी जस्तो, लफङ्गा के खोज्ने ताला चाबीको, के भर पर्नु र यस्ता पापीको, के भर पर्नु र यस्ता पापीको।
मम्मीले लिपसिङ चाहिँ खतरा गरे,
Thank you.
होइन। अब अहिले चाहिँ अब यही गीतै मनपर्छ कि खै किन हो किन, यही मात्रै आउँछ क्या मुखमा।
गाउने भएको थियो।
मुखमा आयो, गाउन त आएको छैन नि त।
होइन होइन होइन, त्यो गीत बजिसकेपछि त्यही गीत भनौँ भनौँ जस्तो लाग्छ क्या।
यति अब आफ्नो छोराको पनि काम भयो, आफू पनि जोडिएको काम भएर होइन। अब लगभग 2 वर्ष हुन लाग्यो टिकटकमा देखिन थाल्नुभयो, अराउन्ड 1.5 वर्ष भयो है, 2 वर्ष भयो होइन, 2 वर्ष बढी भयो देखिन थाल्नु भएको।
2 वर्ष बढी भयो, बढी भइसक्यो। हामी बाहिर भनौँ न सबैले तपाईँ टिकटकको भाइरल भनेकै 2 वर्ष नै बेसी भइसक्यो। हो, भइसक्यो।
भइसक्यो
यो 2 वर्ष पछाडि कस्ता कस्ता मान्छेहरू भेट्यो बजारमा टिकटक बनाउन? सबैजनाले चिन्न थालिसके पछाडि तपाईँहरू रमाइलो टिकटक बनाउनुहुन्छ, पक्कै पनि त्यही अनुसारका तल कमेन्टहरू पनि रमाइलो रमाइलो पाइरहनु भएको हुन्छ होइन। कस्ता कस्ता मान्छेहरू भेटियो बजारमा हिँड्दाखेरि, के भन्छन् आजकल मान्छेहरूले?
धेरै राम्रो मान्छेहरू भेटिरहेको छु क्या, त्यस्तो त्यो यताउति हामीलाई उ गरेर भन्ने मान्छेहरू होइन, धेरै राम्रो मान्छेहरू। हजुरहरूको असाध्यै मनपर्छ। मेन त पुरुलाई नै भन्छन् है, मलाई भन्दा पनि पुरुको मम्मी हो भन्छन्, पुरुको ऊ मनपर्छ भन्छन्,
नाम त भन्नै दिनुहुन्न तपाईँले, कुरोकै भन्नु पर्यो नि।
भन्छन्, त्यसो भन्छन्।
भन्छन्।
अनि जे भए नि धेरै राम्रो राम्रो मान्छेहरूले सोध्नुहुन्छ क्या तपाईँहरूको एकदम मनपर्छ।
याद छ कस्तो कस्तो ठाउँमा भेटेका केही कमेन्ट्सहरू हुन्छन् नि मान्छेले प्रत्यक्ष भेट्दा?
कहिलेकाहीँ टिकटक बनाएन भने आज त टिकटक आएको छैन नि हजुरहरूको, बनाउनु भएको छैन क्या हो भन्छन्। हेर्नु पऱ्यो नि तपाईँहरूले, हामीले कति बनाइराखेका छौँ हेर्नु पऱ्यो नि, हजुरहरूले नहेरेर हो भन्छु कि मैले। भन्नुहुन्छ तपाईँहरूको आजभोलि टिकटकै आउँदैन, कम भएको छ है, कम भएको छ भनेर भन्नुहुन्छ। होइन हेर्नुपर्छ, हामीले बनाइरहेको छौँ दिनको एउटा भनेर भन्छु। अनि
एकदम रमाइलो लागेको कमेन्ट के थियो?
हामीले कहिलेकाहीँ टिकटक बनाएन भने घरमै आएर आज किन टिकटक नबनाउनु भएको भन्छन्, भनेको छ।
कसले? ए
त्यो बच्चा आउँछन् नि, यो घरै बस्दैन, यसलाई के थाहा
तपाईँ घरमै हुनुहुन्न नि।
कहाँ जानुहुन्छ उहाँ?
अब काममा, त्यही त हो नि, फोन आउँछ हिँडिहाल्छ, यस्तै हो त हो नि काम होइन। अब यसमा लागु भएपछि त्यही
विचार गर्नु, एकजना मान्छे खटाउनु काममा हिँड्या हो कि होइन भन्ने पत्ता लगाउनुपर्छ।
अब त्यसमा त उही आफै भर पर्ने कुरा हो होइन, हामीले उ गर्ने कुरै होइन। त्यसमा के अरे हामीलाई एकदम विश्वास छ नि त, अब पुरा उ गरेर उ गरिसके अब त्यो हुनै भएन नि।
के उ गरेर
लेखेको अब कोहीसँग उ होला भने साथी भनेको जसको पनि भइहाल्छ के, त्यसमा केही उ छैन होइन।
हुन्छ,
कुरै अर्कै थियो।
तर त्यो ऊ गरिसकेछ।
के भन्नु त्यही भन्यो बाबुले भनिसक्नु भने अर्को उता अरू अरूसँग हिँड्यो के अरे हो कि भन्ने भन्नुभएको भएर भने हो
हो, मम्मीले भने सही हो,
ए अँ सही हो।
मैले भनेको कुरा। अनि
ऊ गरेर ऊ गरिसक्नु भएको छ कि त्यही भएर
त्यसमा उ छैन। काम गर्दाखेरि केटा नि हुन्छ केटी नि हुन्छ होइन, त्यसमा हामीले माइन्ड गर्ने कुरै होइन नि, होइन त्यो हो नि त।
मैले त बुझेँ ऊ गरेर ऊ भनेको
त्यही भएर ऊ आफ्नो काममा हिँडेको छ, हामीलाई केही उ छैन क्या। हाँसेर भन्न खोज्दा त्यही हो कि भनेर भने मैले चाहिँ अब के हो त्यो सोध्नु भयो हो।
त्यही नै हो कि, त्यही नै हो, सोध्यो तपाईँले सही भन्नुभएको छ, त्यही भएर हाँस्छ।
ठिक छ, ताला चाबी
मम्मी, घरको ताला चाबी चाहिँ कसको हातमा छ?
हजुर भाइलाई एकदम हाँस उठ्यो है।
मलाई हाँस उठ्यो, अब सिरियस भइसक्यो मम्मी। घर
अघि नै भाइले मलाई चिया खाँदै सर्काइदिनु भयो, कफी खाँदै म सर्किहालेँ, भाइले मलाई सर्काइसक्नु भयो। भाइ भने कि मेरो छोरै भनौँ न, म अघि नै सर्केर होइन चिया खाँदाखेरि भाइले कुरा गरे सुनेर हो नि है, हो नि त भएको रमाइलो हाँसो हो नि, के चट
सर्के। ठिक छ ठिक छ।
हो त। अघि हो नि, अघि कफी खाँदै भाइ मरि मरि हाँसेर के के अरे धन्न म सर्केर कस्तो बिहोस भइसक्यो अब।
तर त्यस्तो सर्काइदिन चाहिँ हुँदैन थियो क्या तपाईँले।
सबै सबै मैसँग हो, अब के गर्ने त भएको कुरो होइन।
हो त नि।
त्यही सोध्नु भयो होइन।
हो फेरि त्यही छ।
मदन दाइ
हो म यो
यस्तो हाँस यस्तै आउँछ उसमा इन्टरभ्यूमा। यो चाहिँ नराख्यो खिच्या छैन होला।
मम्मीले अझ यता हेरेर गर्नुभएको छ जिब्रो।
यस्तै त रमाइलो हो त। तपाईँ जस्तो मान्छेले यसरी हाँसेर खुसी साटिदिँदाखेरि कति धेरैजना मान्छेहरू हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ होइन, कति दुःखमा हुन्छ होला, थोरै भए पनि मन बहकिने र भुलाउने बाटो हुन्छ।
हेरिदिनुहुन्छ
त्यही भएर ठिक छ, हामी हाँस्छौँ, कहिलेकाहीँ ज्यादा हाँस्छौँ, त्यो पनि उहाँहरूलाई नै राम्रो होस् भनेर। पुरुजी, यो बिहे बाहेक भविष्यका अरू योजनाहरू के बनाइरहनु भएको छ?
होइन, अब म अब यो इन्डस्ट्रीमा आएँ पाइला टेक्दैछु होइन। अब यसमा के गरौँ भन्ने सोच छ मेरो होइन। मलाई घरबाट पनि सपोर्ट छ, सबैजनाबाट सपोर्ट छ। त्यही भएर अब मेरो खासै म जापानबाट पनि आएको हो होइन। अनि मेरो एउटा जापानिज कन्सल्टेन्सी पनि छ होइन, त्यसमा पनि काम गरिरहेको छु। प्लस अब यो इन्डस्ट्रीमा आइसकेपछि अब यसमा केही गरौँ भन्ने आश छ, सोच छ।
फेरि म मम्मीलाई एउटा क्वेसन सोध्न मन लागिहाल्यो, यो 4-5वटा दारी रङ्ग्याएको कि यस्तै फुलेको हो?
होइन, यस्तै फुलेको फुलेकै हो आफै, खै के हो रङ्गाको होइन। के भयो अब यो सेतो काट्यो होइन, फेरि यस्तै आउँछ सेतो, के हो है अचम्म। कसैले त बनाउनु भएको हो भनेर सोध्छ मलाई नि कतिले, पुरुको दारी नै फुलिसकेको छ, बनाएको हो कि के हो र कलर लाग्नु भयो भनेर सोध्छन् क्या मलाई, सोध्छन् बाट। अब भनौँ न टिकटक हेर्ने नानीहरू, अब आमा उहरू होइन, त्यो त्यस्तै हो, त्यसको त्यति फुलेकै हो, रङ्गाको होइन भने भएको कुरा रङ्गाकै होइन नि। खोइ के हो अचम्म के है, सबैजना छक्क पर्छन् भने
अँ
ल
त्यस्तो भयो क्या त्यो। आहा भगवान्कै
यसको एउटा ऊ हो, यो दाँत थियो यहाँ पहिला, अनि त्यो दाँतले गर्दाखेरि चाहिँ यति मात्रै सेतो आएको हो कि।
खोइ के हो, मान्छेले पत्याउँदैनन् के कलर लगाएको हो कहाँ हुन्छ, तपाईँले ढाँट्या भन्छन् क्या मलाई, होइन भन्दा पत्याउँदैनन्।
एन्जिलाले केही नबोल्ने गीत गा
म बोलिरहेको छु।
अँ भने अब उहाँ सोध्नु, उहाँ मलाई मात्रै उहाँहरूलाई सोध्नु पऱ्यो नि।
आज तपाईँ सोध्नु न एन्जिलालाई क्वेसन, तपाईँ सोध्नु आज। आज छोरालाई र छोराको साथीलाई तपाईँ सोध्नु आज
जे सोध्नु,
होइन मैले केही सोध्ने नै आउँदैन बाबुले, के सोध्ने मैले
क्वेसन, एउटा सोध्नु, एउटा आउँछ मम्मीलाई, जे मनमा जे छ।
एउटा जे मनमा जे लाग्छ त्यही सोध्नु।
होइन।
मेरो बारे के थाहा भए हुन्थ्यो भन्ने अझ केही छ भने।
अब के सोध्ने नानीको यो के अरे अब भनौँ न यो जुन गायक होइन कहिलेदेखि यो गर्नुभएको त्यही मात्रै, अब के सोध्नु है।
ल ठिक छ।
मैले सानैदेखि हो मम्मी, अब एसएलसी दिनुभन्दा अगाडि नै दुईवटा एल्बम निकालिसकेको थिएँ।
त्यो होइन त्यही त कति हजुर हाँसेरै मर्ने अनि यस्तो के गर्नु होइन भन्ने मान्छेलाई नि हाँस्नु।
माइके मम्मीलाई दिँदा हुन्छ।
म सिरियसली एन्सर दिइरहेको छु, कस्तो हाँस्दा क्या
यो बुम बुम यो बोक्यो
अँ भने
तपाईँहरू है।
She was like होइन, मम्मी सिरियस यसरी हेरिरहनु भएको छ कि साँच्चीकै इन्टरभ्यू लिइरहनु जस्तो।
बनाए हो कहिलेदेखि स्वरमा होइन कि कहिलेदेखि
सुरु
हो
अब त्यो सोध्नु
गर्नु
नि, मम्मीलाई थाहा छैन नि त।
भनेको कहिलेदेखि सुरु गर्नुभयो होइन त्यो त अनि हो नि।
हो नि मम्मी, सबैलाई कहाँ थाहा हुन्छ त नि। मम्मीले अब इन्टरभ्यू हेर्नु भएको थिएन होला होइन मम्मी? त्यो म बच्चैदेखिका एकदमै।
मम्मी सिरियस हुनुहुन्छ
अरू केही मम्मी?
अब भनौँ न यस्तो उमेर आएर यसरी उ गर्नु पनि भर्खरको उमेरमा भनौँ न स्वरहरू कति मिठो होइन, सबै राम्रो छ नि त।
कस्तो? ए
अनि गर्नु भनेको नि एउटा ठुलो ऊ हो।
सिरियस।
छोरालाई
अब उसलाई त के भन्नु खै, उसलाई त केही सोध्ने के सोध्ने,
मलाई क्वेसन सोध्नु
जे आज सोधिदिउँ न एउटा।
के सोध्ने, को के सोध्नु,
सोधिदिनु न एउटा खतरा क्वेसन, यो खासमा के हो भनेर सोध्न त होला नि केही छोरालाई पनि।
सोच्दै हुनुहुन्छ।
सोध्दैछु त के सोध्नु र भने होइन,
Oh my God, she is so serious. सोधिदिनु न।
के सोध्ने अब के सोध्ने सोध्ने भन्नै सकिनँ क्या।
ल
के क्वेसन सोध्नु है,
यति लामो सास फेरेपछि नसोधौँ अहिलेलाई होइन, अहिले छोडिदिउँ, आउँदै आएन अहिलेलाई होइन।
आउँदै आएन के।
मम्मी धेरै हाँसियो अब होइन। पुरुजी
म त हाँसेको छैन, तपाईँहरू हाँस्नु भयो, म त त्यस्तो हाँसेको छैन।
तपाईँ कम हाँस्ने अरूलाई ज्यादा हँसाउने हो, त्यो नाइस, त्यो गर्नुपर्छ मम्मी होइन। पुरुजी जस्तो मम्मी जापान पनि बस्नुभयो कति वर्ष आउनुभयो, त्यसपछि अब टिकटकबाट यहाँहरू दुवैजनालाई यति धेरै माया र यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ होइन। सो जापान जाने बेलाको पुरु होइन, त्यो बेला कसरी सम्झिनुहुन्छ पुरुलाई? जापान आफ्नो परिवारको कुराहरू पनि थिए होला, अहिले यति राम्रो छोराले सबैतिर तपाईँहरूको नाम परिचय बनाइदिइरहनु भएको छ होइन। सो कसरी सम्झिनुहुन्छ पुरुजी? पुरुजीलाई कसरी सम्झिनुहुन्छ? जापान जाने बेलाको पुरुजी कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ? के थियो त्यो?
जापान जाने बेला नि हामीले कर गरेको होइन, उसैले नि अब साथीभाइहरू सबैजना जान लाएर जाने जाने भने हाम्रो उसको बाबालाई मलाई हामी कसैले पनि हामी परिवारले उसलाई पठाउने इच्छा थिएन। ऊ आफै गयो, घुम्यो ओऱ्यो, हेऱ्यो कस्तो रहेछ, बुझ्यो, पढ्यो, कति 2 वर्ष पढ्यो, 3 वर्ष पढ्यो अनि आयो। हामीले नै बोलाएको उसलाई, यस्तो गाह्रो जापानमा होइन, बहिनीले बहिनी दिदी बहिनी भएर आइज यहीँ नेपालमा, त्यहाँ जापानमा अब पढाइ पनि अब उसले त्यो के सक्यो,
डिप्लोमा हो
डिप्लोमा सक्यो, अनि अब आइज यहीँ गर्नुपर्छ, यहीँ काम गरौँ, यहीँ एउटा एउटा केही गरौँला भनेर बहिनीले नि भने हामी सबैजनाले हामीले बोलाएको भएर नै आएको हो।
एक्लो छोरा है तपाईँको?
हजुर
3 वर्ष विदेश बस्दाखेरि कति याद आउँथ्यो?
हजुर। अब याद त भन्नै सकिँदैन। पहिला सुरु जाँदा त त्यति याद भएन मलाई है। अब हामी भूकम्प 14 गते कति गते गयो, 12 गते
12।
12 गते 13 गते
गयो, यो गएको 14 गते हो, 13 गते गएको। त्यतिखेर त हामी हाउसमा बसिरहेको थियौँ होइन। त्यतिखेर अब जाँदाखेरि त मलाई त्यति उ भएन, एकचोटि आएर अर्कोचोटि जाँदा त मलाई खै के हो यस्तो नरमाइलो लाग्यो नि, यस्तो नरमाइलो लाग्यो कि आँसु नै थाम्नै सकिनँ क्या मैले। अनि 1 वर्ष 2 वर्षपछि आएँ नि त्यसपछि, अनि 2 वर्षपछि नानीहरूले पनि भने सबैजनाले अब बोलाउने पुरुलाई त्यहाँ जापानमा हुन त दुःख नगरी सुख त कहाँ हुन्छ र, सबै देश त्यस्तै हो हुन त, भए पनि अब बोलाउँ पुरुलाई भनेर अनि हामीले बोलाएर अनि आएको।
सो जापान कस्तो थियो पुरु? नेपाल जापान अब यो अप्स एन्ड डाउन लाइफमा जहिले पनि हुन्छ होइन, कस्तो थियो जिन्दगी? अहिले कति सहज लाग्छ आफ्नो जीवन?
होइन। अब आफ्नो घरमा बाबा मम्मीहरूसँग बस्नु पाउँदा त सबलाई खुसी नै लाग्छ होइन। तर अब केही गर्छु भनेर बाहिर कुनै ठाउँ गइसकेपछि चाहिँ त्यहाँ अब गर्नै पर्दो रहेछ होइन। अब जति गाह्रो भए पनि जति जे भए पनि गर्नै पर्छ होइन, दुःख त भइहाल्छ। त्यही हो मम्मीले भने जस्तै अब कुनै सक्सेसमा पुग्नको लागि केही त गर्नुपर्छ नि, मिहिनेत त गर्नुपर्छ नि त। त्यही हो, जापान अब आफ्नो देशबाट अरू देशमा गइसकेपछि केही मिहिनेत गर्नुपर्छ, गाह्रो चाहिँ हुन्छ, तर त्यही हो आफूले गाह्रो मान्नु भएन होइन। जापान त्यही मेरो लाइफमा चाहिँ जापान एकदम दुःखमय भयो, किनभने अब मम्मी अगाडि हुनुहुन्छ, त्यही भएर मलाई खासै त्यति भन्न चाहिँ मन लाग्दैन होइन। तर एकदमै जापानको लाइफ चाहिँ दुःखै हुन्छ, त्यही हो। सिरियस भयो।
ठिक छ, नो वरिज। तर दुःखबाटै सिकिने हो नि त होइन मम्मी?
हो, दुःखबाटै सुख हुने हो। उसले दुःख भन्ने कुरा बुझेर आयो नि त, बुझेर आएर त अब यहाँ नेपालमा आएपछि उसले केही गर्छु भनेर गरिरहेछ होइन, गरिरहेछ। उहाँबाट आएपछि नि उसले धेरै पढायो नि त जापानिज भाषाहरू। बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्म है, के 6 बजीदेखि 6 बजीसम्म जापानिज भाषा नि पढायो।
होइन, 6 बजीदेखि 6 बजी।
उसलाई कति ठाउँमा बोलाउनु भयो पढाउन। अनि पानी अब खानपिन पनि मिलेन होइन, लकडाउन भयो, अनि त्यसपछि छोडेको हो। उसले जापानबाट आएपछि नि 1-2 वर्ष त पढाएको। कति बोलाउनु भयो क्या पढाउन आउनु भनेर यो ऊहरूमा बोलाउनु भयो, गए पनि पढाए पनि। बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म खटेको।
सक्यो कसलाई पठाउनु पर्ने थियो म्यासेज सिद्धियो, पुगे सम्बन्धित ठाउँमा? के के थियो त्यस्तो विशेष?
होइन, त्यस्तो खासै केही होइन, उत्सवजीको फोन आइरहेको थियो, वेट गरिराख्नु भएको छ, त्यही भएर म 5 मिनट्समा will be there भनेर म्यासेज गरेर मात्र।
नो वरिज, त्यो भनेको यस्तै हो, प्रमोसनलको लागि टाइम यताउता मिलाउनै पर्यो। यहाँहरू तिनैजनालाई धन्यवाद होइन। मम्मीसँग पहिलो पटक भेट भयो, खास यो अन्तर्वार्ताको लागि भनेर भेट भयो, तर बसेर छुट्टै चिया कफी सर्काउँदै हामी गफ गर्नुपर्छ होइन। यो भनेको त खास फर्मल धेरै रमाइलो गर्न पाइँदैन क्यामेरा अगाडि होइन।
हजुर हजुर
क्यामेरा पछाडि हामी लडीबुडी गर्ने गरी हाँसौँला, पुरुलाई चाँडै थाई बुहारी ल्याइदिनु होला अब होइन, यो गरौँला।
हजुर हजुर। अब थाई बुहारी लिएर आउने भनेको अब अहिले एक वर्षलाई अलि ऊ छ के जुठो छ उतापट्टि।
ल ठिक छ, अर्को वर्ष ट्याक्कै ल्याएर ल्याउनुपर्छ।
अनि सबैजनाले भोज खानुपर्छ बाबुहरू सबै होइन, त्यही त हो।
एन्जिला त्यही आशा अन्तिममा भोज खानालाई भनेको हो कि खासमा मम्मी होइन।
त्यही हो।
अनि भोजमा दाल तरकारी सर्काउँला होइन, त्यो गरौँला। एन्जिलाको पनि राम्रो होस्, अहिलेसम्म राम्रो भइरहेको छ करियर। अब तपाईँ पनि एउटा कोही थाई व्यक्ति खोज्दै गर्नु होला होइन, तपाईँको पनि भोज खान पाऊँ हामी। ए thank you so much. अन्त्यमा के भन्न मन छ एन्जिला?
हामी सँगसँगै आज हजुर पनि एकदम बिजी हुनुहुन्थ्यो, टाइम दिनुभयो, सपोर्ट गरिदिनु भयो।
भयो।
Thank you so much Madan दाई, एमएनएम एन्टायर टिमलाई धेरै धेरै धन्यवाद। र पुरु सिग्देल युट्युब च्यानलमा ताला चाबीको गीत आइसकेको छ, सबैजनाले हेरिदिनु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला र नेपाली म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गर्नु होला। Thank you.
पुरुजी।
अब टिकटक चलाउँछु होइन, टिकटक बनाउँछु म, यसरी यहाँ आएर मदनजीसँग यसरी गफ गर्छु भनेर सोचेको थिइनँ मैले होइन। सो अनि टिकटक बनाएँ, अनि अब रमाइलो गर्दै क्या मम्मीसँग किचनमा त्यत्तिकै रमाइलो गर्दै बनाएँ। अनि अहिले अब सबैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अहिले म्युजिक भिडियोमा पनि म आएको छु होइन, धेरैवटा गरिसकेँ, तर अहिले चाहिँ मैले मेरो आफ्नै युट्युब च्यानलमा चाहिँ रिलिज गरिसकेको छु। सो ताला चाबीको तपाईँहरू सबैजनाले माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। त्यसमा हाम्रो मम्मी पनि फिचर हुनुहुन्छ। सो त्यही हो। अनि मदनजीलाई धेरै धेरै धन्यवाद, हामीलाई चान्स दिनुभयो हजुरको यो अमूल्य ठाउँमा होइन। So thank you very much भन्न चाहन्छु।
Thank you पुरुजी। मम्मी के भन्न मन छ?
हजुर। अब
तपाईँलाई धेरै धेरै धन्यवाद, आशीर्वाद दिन आउनुभयो, यसरी गफ गर्न पाइयो।
म
अन्त्यमा के भन्न मन छ?
भन्छु यहाँ अब मदन भन्ने मलाई नाउँ थाहा थिएन, मेरो छोरो हो है, भाइ त मैले भन्नै मिल्दैन, मेरो छोरा नै हुनुहुन्छ।
हजुर।
यहाँ बोलाएर यस्तो राम्रो अन्तर्वार्ता दिन पाउँदा मलाई धेरै खुसी लाग्यो। सबै दर्शकहरूलाई के भन्छु भने मेरो अहिले हामीले बल्ल पहिला उसमा निकालेको होइन एउटा निजी भिडियो तालचा ताबा चा ता भन्ने हेरिदिनु होला होइन।
ताला चाबी।
त्यही हो, त्यही भन्नु धेरै।
धेरै धेरै धन्यवाद, तपाईँ को आशीर्वाद सदैव पाइराखौँ।
हजुर।
पुरु तपाईँको छोरा हुनुहुन्छ, तपाईँलाई आफ्नो आमा मान्ने धेरैजनाहरू हुनुहुन्छ, सबैजनालाई यसरी नै हँसाएर हाँसोको आशीर्वाद दिइराख्नु होला।
अब हामी यहाँसम्म आउँछु म, मेरो छोराले यहाँसम्म ल्याउँछ भन्ने मलाई लागेको थिएन। आज यहाँसम्म आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। दर्शकहरूले हाम्रो त त्यो निजी भिडियो हेरिदिनु होला, त्यही भन्न चाहन्छु। नमस्ते, नमस्कार।
Thank you so much, धेरै धेरै धन्यवाद।
नमस्ते, thank you.